भएको छैन हजुरले, होइन?
सायद छैन होला, छैन होला।
हजुर।
ल हुन्छ, त्यो म अनुकूल मिलाएर म पठाइदिन्छु।
हजुर, 53सम्म मात्रै।
सबै आएको छ त, एकदेखि अन्तिमसम्मकै आएको छ पहिलो अध्यायको।
के हो? ए, मेरोमा चाहिँ त्यही 53सम्म मात्रै आएको रहेछ र नि।
दोस्रो फाइल सर।
पछाडि पठाएको छु, ठिक कुरा भन्नुभयो, हो पछाडि पठाएको छु। यदि पाएको रहन्छ भने मलाई व्यक्तिगत रूपमा मेसेज गर्नु न, म त्यहीँ पठाइदिउँला नि त है।
पुरै एउटैमा सबै छ।
हस् हजुर, हस्।
ल अब हामी द्वितीय अध्यायमा जान्छौँ। पहिलो अध्यायमा मङ्गलाचरण गर्नुभयो। पहिलो अध्यायमा मङ्गलाचरण भयो। मङ्गलाचरणबाट श्रीमद् भागवतको गरिमा कस्तो छ भन्ने विषयमा ब्रह्माजीले शुकदेव स्वामीजीको अगाडि देवताहरू उपस्थित भएका छन्। उनीहरूले अदला बदली गर्न खोजे। त्यो अदला बदलीलाई शुकदेवजीले हाँसेर उडाइदिनु भयो। ब्रह्मलोकमा देवताहरू पनि पुगेका छन्, तर यहाँ लेखा चाहिँ छैन है। ब्रह्मलोकमा देवताहरू पनि पुगे। देवताहरूले पनि ब्रह्मलोकमा गएर यस्तो यस्तो भयो भने त्यही बेलामा परीक्षित राजाको विमान स्वर्गतिर जाने विषयको कुराहरू पनि, स्वर्ग रे भगवानको धाममा जाने विषयको कुराहरू पनि हामीले पढ्यौँ। अनि यो यद्यपि ब्रह्माजीको मुखबाट नारदजीले भागवत पहिले नै सुन्नु भइसकेको हो, तर पनि यसलाई विस्तृत रूपमा सप्ताह श्रवण विधि कुमारैस्तस्य भाषित, सप्ताहको श्रवण कसरी गर्ने भन्ने विधि चाहिँ सनत कुमारहरूले नारदजीलाई भन्नुभएको हो भनेर सुतजीले भन्नुभएपछि अनि त्यही प्रसङ्गलाई चाहिँ शौनकजीको प्रश्नमा सुतजीले दिनुभएको जवाब, नारद र सनत कुमारहरूको बद्रीनारायणमा भेटघाट हुन्छ। सनत कुमारजीले नारदजीलाई सोध्नु भएको जुन प्रश्न हो, किन हतार हतार आउनुभयो भन्दा उहाँले यस्तो यस्तो घटनाहरू यो कलियुगमा भयो भनेर सम्पूर्ण विवरणहरू उहाँले सुनाउँदै गर्दा भक्ति र नारदको संवादको साथसाथमा नारदजीले भक्ति महारानीलाई के सम्म भन्नुभयो भने यो कलियुग हो, त्यही हुनाले भगवानले सबै अपराध भएको देखेर पनि अयम तु युग धर्मो हि वर्तते कस्य दूषणम, यो कसैको दोष होइन देवी, यो चाहिँ कलियुगकै दोष हो, त्यस कारणले गर्दा भगवानले पनि सहेर बस्नुभएको हो भन्ने कुरा चाहिँ यहाँ हामीले श्रवण गऱ्यौँ। त्यस पछाडि भक्ति महारानीले चाहिँ धन्यवाद ज्ञापन गर्दै त नारदजी तपाईँको त यति महानता छ कि हजुरको एउटा वचनलाई मान्नाले प्रहलाद र अर्को ध्रुवजी दुवैको कल्याण भयो, त मेरो कल्याण कसरी नहोला। यस्तो उहाँले ब्रह्म सकल कुशल पात्रम ब्रह्मपुत्रम नातास्मि, यहाँ सकल कुशल पात्रम भन्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो सकल कुशल पात्रम भन्ने किन महत्त्वपूर्ण छ भने जीवहरूको उद्धार गर्नको लागि नारदजीले कस्तो भूमिका गर्नुपर्दछ, कसको अहङ्कारलाई चूर्ण बनाउनु पर्छ, कसलाई चाहिँ भगवानको नजिक पुर्याउनु पर्छ अनि कसलाई अलिकति टाढा राख्नुपर्छ, यस्ता विषयहरूमा चाहिँ नारदजीको एकदम राम्रो भूमिका छ के त्यो। अब नारदजीको हामीले कथाहरू जहाँ जहाँ पनि सुन्छौँ, नारदजीको एउटा विशेषण छ, नारदो देव दर्शन। यसको अर्थ के भने नारदजीलाई जसले पनि एकचोटि जिन्दगीमा देख्यो, नारदजीको दर्शन जसले पनि एकचोटि पायो, त्यसले चाहिँ देव दर्शन माने भगवानको देव माने दिव्यति इति देव, यो दिव्य छन्, यस्तो दिव्य पुरुषको चाहिँ उहाँले दर्शन गराएरै छोड्नुहुन्छ। चाहे त्यो रावणको अहङ्कारको विषय होस्, कंसको अहङ्कारको विषय होस्, चाहे जस कसैको पनि अहङ्कार होस्, अहङ्कारलाई नष्ट गर्नमा र भगवानको दर्शन गराउनुमा चाहिँ नारदजीको प्रमुख पात्रता र भूमिका जति छ त्यति भूमिका चाहिँ अरूको छैन। त्यसै कारणले गर्दा यो सकल कुशल पात्रम भन्ने शब्द जुन विशेषण छ, यो विशेषण सबैमा लागू हुँदैन, सबैलाई भनेको पनि छैन। यहाँ चाहिँ यो शब्दलाई चाहिँ अलिकति ध्यान दिनुपर्दछ। हामीले पहिलो अध्यायको यही कुरा भयो। अब हामी दोस्रो अध्यायको पहिलो श्लोकतिर प्रवेश गर्दछौँ।
म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला र आफ्नो म्युट चाहिँ खोलिदिनु होला अब चाहिँ है त। वृथा खेदयसे बाले
वृथा
वृथा खेदयसे बाले
अहो चिन्ता तुरा कथम
अहो
श्रीकृष्ण चरणाम्भोजम
श्रीकृष्ण चरणाम्भोजं
स्मर दुःखं गमिष्यति।
गमिष्यति।
यसको यसको पदच्छेद यही नै हो हैन। यसको पदच्छेद यही नै हो। वृथा खेदयसे बाले अहो चिन्ता आतुरा कथम श्रीकृष्ण चरण अम्भोजम स्मर दुःखम गमिष्यति। बाले भनेको बाला शब्दको सम्बोधन, हे बाले माने हे सुकुमारी, हे युवती, वृथा खेदयसे तिमी बेकारमा चिन्तित भइरहेकी छौ। वृथा खेदयसे तिमी बेकारमा उदास भइरहेकी छौ, चिन्तित भइरहेकी छौ। अहो आश्चर्यको कुरा, चिन्ता तुरा कथम तिमी चिन्तादेखि आतुर कथम किन भइरहेकी छौ? तिमी व्यर्थमा उदास भइरहेकी छौ। अहो चिन्ता, अहो अरे तिमी शोकले किन चिन्तित छौ? चिन्ता माने शोकले, आतुरा कथम माने व्याकुल किन छौ? अनि के गर्नु त भन्दा श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। भगवान श्रीकृष्णको चरण अम्भोज भनेको कमललाई भनिन्छ, अम्भोजम द्वितीय विभक्तिको एक वचन। श्रीकृष्ण भगवानको चरण कमललाई स्मरण गर, दुःखम गमिष्यति, दुःख जति सबै हराएर जान्छ। फेरि एकचोटि, बाले वृथा खेदयसे एक, अहो चिन्ता तुरा कथम दुई, अनि श्रीकृष्ण चरणाम्भोजम स्मर तीन, दुःखम गमिष्यति चार। यो चार भाग लगाएर यसलाई अर्थ लगाउने हो। हे बाले वृथा खेदयसे व्यर्थमा आफूलाई चिन्तित बनाइरहेकी छेउ अथवा उदास भइरहेकी छेउ। अनि यो जस्तो म खेद व्यक्त गर्दछु भन्छौँ, यो खेद नै शब्द हो। यो खेद व्यक्त गर्दछु को अर्थ म चिन्ता व्यक्त गर्दछु भन्ने शब्दै जस्तो जस्तो हो। उदास, यहाँ उदास अर्थ पनि लेखेको छ। वृथा खेदयसे व्यर्थमा उदास भइरहेकै छेउ अथवा चिन्ता गरिरहेकी छेउ। अहो आश्चर्यको कुरा हो, चिन्ता तुरा कथम, अरे अहो माने आश्चर्यको कुरा पनि हुन्छ अथवा अरे पनि भन्न सकिन्छ। चिन्ता तुरा कथम, चिन्ताले व्याकुल किन छेउ? श्रीकृष्ण चरण अम्बोजम स्मर, श्रीकृष्ण भगवानको चरण कमललाई स्मरण गर, दुःखम गमिष्यति, दुःखलाई त्यो दुःखम गमिष्यति माने दुःख आफै जानेछ, टाढा हुनेछ भनेर यो श्लोकको अर्थ यसरी गरियो। यो एउटा के हो भने साइकोलोजिकल ट्रिटमेन्ट पनि हो। यो मनोवैज्ञानिक उपचार पनि हो। यो मनोवैज्ञानिक उपचार के हो भनेदेखि एउटा विषयवस्तुमा ध्यान केन्द्रित गरेपछि मान्छेको चिन्ता हराउँछ। मान्छेलाई चिन्ता कहिले पनि एउटा विषयवस्तुमा हुँदैन, यो चाहिँ याद गरिरहनु होला। एकैछिन है त। मैले भन्दै थिएँ यो साइकोलोजिकल, यो मनोवैज्ञानिक उपचार पनि हो। हाम्रो दुर्गाजीले यसको भावहरू पनि बेला बेलामा भनिदिनु न भने हुनाले मैले यहाँ थपिदिएँ। यसलाई प्रवचन गर्ने हो भने टाइम लाग्छ। जुनसुकै पनि हामीलाई टेन्सन हुन्छ, चिन्ता हुन्छ, त्यो चिन्ता एउटा विषयवस्तुसँग मात्रै जोडिँदैन के।
जस्तो मैले धन कमाउन सकिनँ, मसँग धन छैन भन्ने यो चिन्ता धन छैन भन्नेसँग मात्रै जोडिँदैन। यो जोडिन्छ के केसँग? मैले हिजो राम्ररी पढिनँ, मैले हिजो राम्रो गरेर पढ्न पाइनँ, मैले यति राम्ररी पढ्दा पनि मैले अवसर पाइनँ, मैले जागिर खान पाइनँ, मलाई फलानुले सहयोग गरेन, मसँग पैसा कमाउनको लागि पैसा भएन, मसँग धितो थिएन, अथवा म विदेश जान पाइनँ, अथवा मैले केही काम गर्न पाइनँ। यो सम्पूर्ण जति पनि मैले भनेको छु, यो त मैले थोरै थोरै एक्जाम्पल हो। यो सँगसँगै रिलेटेड भएका जति पनि विषयवस्तु छन्, मलाई कसैले सहयोग गरेन भन्दा सहयोग कसले गर्ने, आफन्तले गर्ने, चिनेकोले गर्ने, साथीकोले गर्ने, यो साथी काम नलाग्ने, ऊ साथी काम नलाग्ने, यो आफन्तले काम लाग्ने, यो नलाग्ने, यो सम्पूर्ण विषयवस्तुका एक एक व्यक्तिको एक एक भूमिकाको त्यहाँ पुरा सगोल चिन्ता हुन्छ। त्यहाँ केवल एउटा मात्रै चिन्ता हुँदैन, मसँग धन छैन यति मात्रै चिन्ता भयो भने यो चिन्ता नै हुँदैन, यो चिन्तन हुन्छ। मसँग धन भएन भन्ने मात्रै कुरा भयो भने त्यो चिन्ता हुँदैन, त्यो चिन्तन हुन्छ। त्यहाँ त्यसले दुःख दिँदैन। मसँग धन भएन कतिचोटि रिपिट गर्ने, त्यो रिपिट गर्दा गर्दै गर्दा गर्दै आफूलाई दिक्क लाग्छ, त्यो शब्दै र चिन्ता नै हराउँछ। तर चिन्ता जब हुन्छ त्यो चाहिँ बाहिरी विषयवस्तुसँग जति पनि त्यो धन छैनसँग धनसँग जोडिएका कुराहरू जति पनि छ, मसँग जग्गा जमिन त भए तर दुई पैसा एक्स्ट्रा आम्दानी भएन, जग्गामा जे रोप्यो त्यही फल्दैन, समयमा बिउ रोप्न पाइनँ, रोपे पनि त्यसको उत्पादन बिक्री गर्न पाइनँ, बिक्री गर्न पाए पनि मूल्य पाइनँ, मूल्य नपाउनुमा समाज पनि कारक हो, देश पनि कारक हो, राज्य पनि कारक हो, अथवा विश्व बजार कारक हो। यी सम्पूर्ण हिस्ट्री छ नि, त्यसको जन्म कुण्डलीहरू यी सम्पूर्णहरू आउँछ। त्यस कारणले गर्दाखेरि यो श्रीकृष्ण चरणाम भोजम स्मर दुःखम गमिष्यति यो एउटा ठुलो मन्त्र हो। यसलाई चाहिँ के भनेदेखि सबके ममता ताग बटोरी मम पद पंकज बाँधै डोरी। तुलसीदासजीले रामायणमा भन्नुभएको छ, राम भगवानले उपदेश दिनुभएको प्रसङ्गमा सबैको ममता जहाँ जहाँ पनि छ, चिन्ता त्यहाँ हुन्छ जहाँ ममता हुन्छ। मम भनेर मम माने मेरो, मेरो भनेर जहाँ जहाँ जोडिएको हुन्छ त्यहाँ त्यहाँसँग चाहिँ हाम्रो ममता हुन्छ। ममको भाव नै ममता हो। त्यो हुनाले त्यो ममता रूपी जो डोरी छ त्यो मेरो चरणमा ल्याएर बाँधिदेऊ भनेर उपदेश दिनुभए जस्तै नारदजीले यहाँ भन्नुहुन्छ श्रीकृष्ण चरणाम भोजम स्मर दुःखम गमिष्यति। चिन्ताका जुन शाखा प्रशाखाहरू छन् यो प्रशाखाहरूलाई सरक्क ल्याएर भगवानको स्मरण चरण कमलमा ल्याएर स्मरणको गरेर बाँधिदियो भनेदेखि हुन्छ के त भने त्यो स्मरण गरुन्जेलसम्म दुःख चाहिँ जान्छ नै जान्छ, किनकि ध्यान एकातिर गयो नि त। त्यसकारणले गर्दा श्रीमद् भागवत मनोवैज्ञानिक शास्त्र पनि हो। श्रीमद् भगवत गीताको व्याख्या रामायण र भागवत हो, मनमा राखिरहनु होला। भागवत र रामायणका सार विषयवस्तु श्रीमद् भगवत गीतासँग जोडिँदैनन् भने कतै कतै बुझ्नमा हामीले कम गर्यौँ कि भनेर पनि बुझ्नुपर्छ। श्रीमद् भगवत गीताकै व्याख्याहरू रामायण र श्रीमद् भागवतमा उल्लेख हुने गर्दछन्। तो मनोवैज्ञानिक शास्त्र श्रीमद् भगवत गीता पनि हो, मनोवैज्ञानिक विस्तृत शास्त्र श्रीमद् भागवत पनि हो। त्यो हुनाले यो कुरा सायद यहाँहरूले मैले भनेको कुरा बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। अब अर्को श्लोकतिर जाउँ। द्रौपदी च परित्राता
द्रौपदी च परित्राता
द्रौपदी च परित्राता
येन कौरवकस्मलात्
येन कौरवकल्मषा
येन कौरवकल्मषा
पालिता गोपसुन्दर्यः
पालिता गोपसुन्दर्यः
गोपसुन्दर्यः
स कृष्णः क्वापि नो गत।
द्रौपदी च परित्राता एन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः स कृष्ण क्वापि नो गत। मानव भक्ति महारानीले भन्नुभयो भगवानको स्मरण त गर्नु, जो वर्तमानमा छँदै छैनन्, देखिँदै देखिँदैनन्, उनको सम्झना गरेर गर्ने चाहिँ के त भन्दा नारदजी भन्नुहुन्छ त्यसो होइन। एन कौरव कस्मलात् द्रौपदी परित्राता च गोपसुन्दर्य पालिता स कृष्ण क्व अपि नो गत, क्व अपि नो गत। एन कौरव कस्मलात् द्रौपदी परित्राता, जसले कौरवको कस्मल माने अत्याचारबाट द्रौपदीलाई रक्षा गर्नुभयो। च त्यसै गरी तथा गोपसुन्दर्य ग्वालबालहरूलाई जसले पालन पोषण गर्नुभयो, ग्वालबाल भने ब्रजवासीहरूलाई जसले गोपको तात्पर्य ग्वालबालहरू, सुन्दर्यको तात्पर्य गोपिनीहरू, यसरी पनि अर्थ लाग्छ। गोपसुन्दर्य पालिता पालन गर्नुभयो, स कृष्ण भने त्यो कृष्ण भगवान को अपि नो गत, काहीँ पनि जानुभएको छैन, त्यो कृष्ण भगवान काहीँ पनि जानुभएको छैन भनेर यो श्लोकले के देखायो भने भगवानको स्मरण गर, भगवान त्यही हुनुहुन्छ। अब अनि यो द्रौपदीकै उदाहरण किन दिया त भन्दा द्रौपदीको उदाहरण दिनुको कारण के हो भने द्रौपदीको चिरहरण भएको बेलामा भगवान श्रीकृष्ण त्यहाँ सशरीर हुनुहुन्न थियो, तर रक्षा गर्नुभयो। यदि एक ठाउँमा हुने, एक शरीरले मात्र एक ठाउँमा हुने, अर्को ठाउँमा भगवान नहुने भए द्रौपदीको कसरी कुरा सुन्नुभयो भनेर यो कुरा बुझिन्छ।
परित्राता, द्रौपदीको पनि रक्षा गर्नुभयो। जुन चाहिँ कौरवको अत्याचारहरूबाट
यो कुरा बुझिन्छ। अनि पालिता गोपसुन्दर्य पालिता, यो पनि गोपसुन्दर्यलाई किन उदाहरण दिया त भने भगवान श्रीकृष्ण 12 वर्षसम्म 11 वर्षसम्म त ब्रजमा हुनुहुन्थ्यो, त्यहाँबाट त मथुरा जानुभयो, मथुरा गइसकेपछि त ब्रजमा जानुभएकै छैन। अनि तिनीहरूको चाहिँ रक्षण कसरी गर्नुभयो त भन्दा शरीर उहाँ भए पनि भगवानको श्रीविग्रह मथुरा द्वारिका लगायतमा भए पनि उहाँले हेर्ने काम ब्रजमा कहिले कष्ट आएन। बरु भगवान कृष्ण हुँदाखेरि त्यहाँ कष्ट आइरह्यो, भगवानले राक्षसहरूलाई मारिरहनु भयो, तर भगवान श्रीकृष्ण गएपछि अव्यक्त रूपले भगवानले रक्षा गर्नुभयो। त्यो हुनाले यस्ता कृष्ण भगवान को अपि भने काहीँ पनि नगत भने जानुभएको छैन भनेर यो श्लोकको अर्थ भयो। अब अर्कोतिर लागौँ। त्वं तु भक्ति प्रिया तस्य
त्वं तु भक्ति प्रिया तस्य
सततं प्राणतोऽधिका
सततं प्राणतो अधिका
सततं प्राणतोऽधिका।
त्वया हूतस्तु भगवान्
त्वया तस्तु भगवान्
त्वया
याति नीच गृहेष्वपि।
याति च गृहेष्वपि।
त्वं तु भक्तिप्रिया तस्य सततं प्राणतः अधिका त्वया आहूततु भगवान् याति नीच गृहेषु अपि। यो पदच्छेद भयो। अन्वय के भन्छ त भने हे भक्ति, त्वं तु भक्ति तस्य सततं प्राणतः अधिका प्रिया, यहाँसम्म एउटा वाक्य भयो। त्वं तु भक्ति तस्य सततं प्राणतः अधिका प्रिया एउटा भयो। त्वया आहूततु भगवान नीच गृहेषु अपि याति, दुईटा वाक्य भयो। हे भक्ति, त्वं तु भक्ति तस्य सततं प्राणतः अधिका प्रिया, तिमी त भक्ति हौ र तस्य सततं प्राणतः अधिका, ती भगवान श्री कृष्णको सततं माने निरन्तर, प्राणत अधिका प्रिया, प्राणभन्दा पनि धेरै प्यारी छौ, प्राणभन्दा पनि अधिका प्रिया, अधिक प्रिय छौ, धेरै प्यारी छौ।
त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतः अधिका, यति बुझिहालियो। अनि त्वया आहु ततु, किन तिम्रो विशेषता के छ त भन्दा तिमीमा यति ठुलो विशेषता छ भक्ति। त्वया आहु ततु भगवान याति नीच गृहेष्वपि। त्वया आहु तु भगवान, तपाईले तिमीले आहूत माने बोलाउन साथ, आहूत माने बोलाउँदा, बोलाएपछि भगवान नीच गृहेषु अपि याति, नीच भन्दा नीच घरमा पनि याति माने जानुहुन्छ। त्वया हुतस्तु भगवान याति नीच गृहेषु अपि याति। यसको मतलब के त भने भगवान जहाँ जानुहुन्छ, भगवान जहाँ जानुहुन्छ, नै भक्तिले जहाँ बसेर बोलाउँछिन् भगवान श्री हरि चाहिँ ती नीच व्यक्ति हुन् चाहे उच्च व्यक्ति हुन्, यस्तो भगवानले नहेरिकन याति माने जानुहुन्छ। चाहे त्यो सदन कसाईको घरमा होस् हैन, अनि तुलाधर वैश्य नै किन नहोस्। अनि अब एकजना यस्ता भक्तमालमा त थुप्रै कथाहरू आउँछन्। भगवान चाहिँ यो रसखान मुसलमान नै कोही घरमा किन नहोस्, यस्ता विभिन्न प्रकारका हजारौं लाखौं भक्तहरू छन् जो जातिमा उच्च र विद्वान ब्राह्मण होइनन्, नभए पनि भक्ति त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ रैदास चमार भयो हैन, रैदास चमार भयो, यस्ताको घरमा पनि भगवान निचै भए पनि, जातिले नीच जस्तो देखिए पनि, समाजले नीच मानिए तापनि, तर हृदयमा भक्ति छ भनेदेखि भगवान त्यस्ताको घरमा पनि सजिलै जानुहुन्छ भक्ति। त्यही हुनाले तिमीले आफूलाई कमजोर नठान, तिमी भगवानकै प्रिया हौ, तिम्रो शक्ति यति छ, तिमी जहाँ छौ भगवान त्यहीँ नै जानुहुन्छ। यो कुरा हामीले यसबाट चाहिँ बुझ्यौँ। के भनेको यसले? ल अब अर्को श्लोकमा जाउँ है त। सत्यादि त्रियुगे बोध
सत्यादि
वैराग्यौ मुक्ति साधकौ
वैराग्यौ मुक्ति साधकौ
कलौ तु केवला भक्तिर्
कलौ तु केवला भक्तिर्
ब्रह्म सायुज्यकारिणी
ब्रह्म
ब्रह्म सायुज्यकारिणी।
ब्रह्म सायुज्यकारिणी।
सत्य आदि त्रियुगे बोध वैराग्य मुक्ति साधको कलौतो केवला भक्ति ब्रह्म सायुज्य कारिणी। यो पदविच्छेद भयो। यसमा भक्तिकै महिमा गाउँदै हुनुहुन्छ। हे भक्ति, तिमीले अझै आफूलाई कमजोर किन ठान्छौ? तिमी त वास्तवमा सत्य आदि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ, यहाँसम्म एउटा, कलौतु केवला भक्ति ब्रह्म सायुज्य कारिणी दुईटा, यो दुईवटा वाक्य भए। सत्य आदि त्रियुगे माने सत्य लगायत त्रेता र द्वापर आदि तिनैवटा युगहरूमा, त्रियुगे माने तीनवटा युग, सत्य त्रेता द्वापर आदि युगहरूमा बोध वैराग्यौ मुक्ति साधकौ, बोध माने ज्ञान, वैराग्यौ माने वैराग्य नै, मुक्तिका साधकौ माने साधन थिए। ज्ञान र वैराग्य नभइकन मुक्ति मिल्दैन थियो। तर कलौतु माने कलियुगमा भने केवला माने केवल एकमात्र भक्ति मात्रै नै ब्रह्म सायुज्यकारिणी। ब्रह्म सायुज्य भने ब्रह्म सायुज्यकारिणी, यो परम पद, यसलाई सायुज्य भगवानसँग जोडिने, यो सायुज्यको तात्पर्य भगवानसँग चाहिँ युजिर योगे धातुबाट यो बन्दछ। ब्रह्म सायुज्य भने सायुज्य भनेको भगवानसँग एक प्रकारले जोडिने, यसलाई यसरी हामीले बुझ्नु पर्दछ। यसको अब के हुन्छ भने समानेन गुणेन युक सयुक ब्रह्मणा समान गुण तस्य भाव। यो ब्रह्म सायुज्य न ब्रह्मको समानता, ब्रह्म सायुज्यको अर्थ हुन्छ ब्रह्मको समानता। त्यो समानता भनेको परमात्मा जस्तो छ त्यस्तै नै बनाउने कारिणी माने गराउने साधन हो। यो फेरि एकचोटि भन्दै, सत्य आदि त्रियुगे बोध वैराग्य मुक्ति साधक हो। सत्य आदि तिनैवटा युगहरूमा बोध, ज्ञान र वैराग्य मुक्तिका साधकहरू हुन्। यो बोध र वैराग्य, ज्ञान र वैराग्य दुईवटा भएको हुनाले दुई वचन, त्यही हुनाले मुक्ति साधक हो पनि दुई वचन भयो, साधक हो। तर कलौ माने कलियुगमा सप्तमीको एक वचन तु अव्यय भयो। केवला भक्ति, केवल एकमात्र भक्ति नै ब्रह्म सायुज्य कारणी, ब्रह्म परमात्माकै बराबर दिलाउने साधन हो। त्यो हुनाले आफूलाई सानो नठान। अब अर्कोतिर जाउँ। इति निश्चित्य चिद्रूपः
इति
सद्रूपां त्वां ससर्जः। सद्रूपां, यो दुईटा द भएछ, एउटा मात्रै हो है, बिग्रियो फेरि। त्वाममा यो अनुस्वार जस्तो देखेँ मैले, यो अनुस्वार होइन, माथि बिन्दु मात्रै हो। त्वाम है त। इति निश्चित्य चिद्रूपः
इति
सद्रूपां त्वां ससर्जः परमानन्द चिन्मूर्तिः
परमानन्द
सुन्दरीं कृष्णवल्लभाम्।
सुन्दरीं कृष्णवल्लभाम्।
यसको सन्धि विच्छेद इति निश्चित्य चित्त रूपः सत रूपां त्वां ससर्जः परमानन्द चित्त मूर्ति सुन्दरीं कृष्णवल्लभाम्। यसको अन्वयतिर जाउँ। इति निश्चित्य चिद्रूप परमानन्द चित्मूर्ति सुन्दरीं कृष्णवल्लभां त्वां सत्रूपां ससर्ज। यो चाहिँ एउटै छ, यसको चाहिँ एउटै वाक्य रहेछ। इति निश्चित्य माने यस्तो निश्चय गरेर नै, ह माने निश्चय नै, चित्रूपः परमानन्द ज्ञान रूप चेतन रूप स्वरूप भएका यस्तो परमानन्द माने परमात्मा नै, परमानन्द चित्मूर्ति परम परम आनन्द प्रदान गर्नुहुने चित्मूर्ति चैतन्य हरिले। भगवानलाई यहाँ चित्रूप माने ज्ञान स्वरूप भनिएको हो। भगवानको स्वरूप चित्रूप माने ज्ञान स्वरूप भनेर बुझ्नु पर्यो, ज्ञान विज्ञान स्वरूप। र यहाँ सच्चिदानन्द भनेर जुन हामी भन्थ्यौँ त्यही सच्चिदानन्दको अर्थ यहाँ यसैमा जोडिएको छ। यो के अरे सत परमात्मा स्वयं भइहाल्नुभयो, चित्रूप पनि भयो, परमानन्द आनन्द रूप पनि भयो, चित मूर्ति नै चेतनको मूर्ति नै परमात्मा हुनुभयो। त यसरी बुझौँ। इति निश्चित माने यस्तो निश्चय गरेर, कस्तो निश्चय गरेर त भन्दा यहाँ हामी कलौतु केवला भक्ति ब्रह्म सायुज्य कारिणी, कलियुगमा चाहिँ केवल ब्रह्म परमात्माको अनुभव गराइदिने, प्राप्ति गराइदिने, एउटै बनाइदिने, ब्रह्म नै बनाइदिने, ब्रह्मविद ब्रह्मैव भवति भनेर ज्ञान मार्गले भन्छ हो, त्यो गराइदिने जुन तत्त्व हो त्यो चाहिँ सोचेर भगवानले के गर्नुभयो त भनेदेखि ज्ञान विज्ञान स्वरूप अखण्डानन्द अथवा परमानन्द चैतन्य मूर्ति श्री हरिले सुन्दरीम कृष्ण वल्लभाम त्वाम सत्रूपाम ससर्ज। सुन्दरी परम सुन्दरी, कृष्ण वल्लभाम भगवान श्री कृष्णको अत्यन्त प्यारी, त्वाम माने तिमीलाई, सत्रूपाम ससर्ज सत्व गुणले तिमीलाई ससर्ज माने रचना गर्नुभयो। अर्थात् भक्ति महारानीलाई भगवानले कलियुगमा केवल भक्तिले मात्रै कल्याण गर्न सक्दछिन् भन्ने भाव राखेर जुन योगीहरूले, ज्ञानीहरूले चैतन्य स्वरूप, ब्रह्म स्वरूप, आनन्द स्वरूप, सत्स्वरूप भनेर भन्नुभएको थियो, त्यो मध्येमा सत् स्वरूपबाट तिमीलाई सिर्जना गर्नुभयो। सत्व गुणले भनेर बुझ्न पनि सकिन्छ, सत्स्वरूप तिमीलाई सिर्जना गर्नुभयो। यानि सत भन्नको तात्पर्य भक्ति कहिले पनि नाश हुँदिनन्, अविनाशी नै हुन्छन्। बुझियो कि बुझिएन? इति निश्चित्य चिद्रूप परमानन्द चितमूर्ति, यस्तो प्रकारले निश्चय गरेर नै चित्रूप, चित्रूप माने विज्ञान रूप, चितको अर्थ चैतन्य पनि हुन्छ, चितको अर्थ ज्ञान पनि हुन्छ। यहाँ दुईटा परमानन्द चितमूर्ति बाटको एउटा भयो अनि उता चिद्रूप भन्ने दुईटा भयो। त्यो हुनाले यहाँ दुईटा अलग अलग अर्थ गर्दा केही फरक पर्दैन। चिद्रूप माने ज्ञान स्वरूप, परमानन्द स्वरूप र चैतन्य स्वरूप। यस्तो परमात्माले सुन्दरीम कृष्ण वल्लभाम त्वाम, अत्यन्त सुन्दरी भगवान श्री कृष्ण की प्यारी तिमीलाई सत्रूपाम ससर्ज, सत्व गुणले रचना गर्नुभयो अथवा सत्स्वरूपले तिमीलाई रचना गर्नुभयो। अब हामी अर्को श्लोकमा जाउँ है त। बद्ध्वाञ्जलिं त्वया पृष्ठं,
बद्ध्वाञ्जलिं
त्वया पृष्ठं,
बद्ध्वाञ्जलिं त्वया पृष्ठं,
बद्ध्वाञ्जलिं त्वया पृष्ठं,
किं करोमीति चैकदा,
किं करोमीति चैकदा,
त्वां तदा ज्ञापयत् कृष्णो,
त्वां तदा ज्ञापयत् कृष्णो,
मद्भक्तान् पोषयेति च।
मद्भक्तान् पोषयेति च।
यो त्वाम अनुस्वार भएछ।
बद्ध्वाञ्जलिं त्वया पृष्ठं किं करोमीति चैकदा त्वं तदा ज्ञापयत् कृष्णो मद्भक्तान् पोषयति च।
यसलाई अब हामीले के गरौँ भने बद्ध्वाञ्जलिं त्वया पृष्ठं किं करोमीति चैकदा, बद्ध्वाञ्जलिं अनि रचना गर्नुभयो भगवानले। रचना गरिसकेपछि अनि के भयो त भन्दा जाम्बवानले हनुमानलाई तपाईको यस्तो बल छ भनेर सम्झाए जस्तै भक्ति महारानीलाई पनि नारदजीले बोधन गर्दै हुनुहुन्छ उहाँको स्वरूपको बारेमा। त्यो बोधन किन गर्नुभयो भने उहाँले नगरे भए हामीले थाहा पाउने थिएनौँ, हामीले सुन्न पाउने थिएनौँ। त्यो हुनाले उहाँले बोधन गर्दै हुनुहुन्छ। यो संवादले हामीले पनि सुन्न, सिक्न, बुझ्न पाइरहेका छौँ भक्तिको महत्त्वको बारेमा। यहाँ भन्दै हुनुहुन्छ, हात अब रचना गरेपछि अब सोध्नु पर्यो। त एकदा त्वया बद्ध्वा अञ्जलिम इति पृष्ठम च किम करोमि, यहाँसम्म एउटा भयो। एकदा त्वया बद्ध्वाञ्जलिम इति पृष्ठम च किम करोमि तदा कृष्णः त्वां इति आज्ञापयत् च मद्भक्तान् पोषय। एकदा माने एक सर्जना गरिसकेपछि एक समयको कुरा हो, त्वया बद्ध्वाञ्जलिम, यसलाई दुईटैले मिलाएर बोल्दा पनि हुन्छ। बद्ध्वाञ्जलिम भने हात जोडेर, इति माने यस्तो प्रकारले, पृष्ठ माने सोध्यौ, सोधेकी थियौ कि किम करोमि, म के गरौँ। एकचोटि तिमीले बद्ध्वाञ्जली माने भगवानलाई हात जोडेर इति माने यस्तो प्रकारले सोध्यौ, किम करोमि, म के गरौँ त। तदा त्यो समयमा कृष्ण माने भगवान श्रीहरिले त्वाम माने तिमीलाई इति आज्ञापयत यो प्रकारले आज्ञा दिनुभयो। के भन्दा मद्भक्तान पोषय, मेरो भक्तहरूको पोषण गर, मेरो भक्तहरूलाई पोषित गर भनेर उहाँले आज्ञा दिनुभयो। फेरि एकचोटि, एकदा त्वया बद्ध्वा अञ्जलिम इति पृष्ठम च किम करोमि, एक समयको कुरा हो, तिमीले त्वया माने तिमीले बद्ध्वाञ्जलिम इति पृष्ठम हात जोडेर यो तरिकाले तिमीले सोध्यौ, किम करोमि, म के गरौँ। तदा कृष्ण त्वाम इति आज्ञापयत, त्यो बेलामा भगवान श्री कृष्णले त्वाम माने तिमीलाई यो प्रकारले, इति माने यो प्रकारले, आज्ञापयत माने आज्ञा गर्नुभयो कि मद्भक्तान पोषय, मेरो भक्तहरूलाई पालन पोषण गर भनेर उहाँले आज्ञा दिनुभयो। अब हामी अर्को श्लोकतिर जान्छौँ। अङ्गीकृतं त्वया तद्वै
अङ्गीकृतं त्वया तद्वै
प्रसन्नो भूद्धरिस्तदा
प्रसन्नो भूद्धरिस्तदा
प्रसन्नो भूद्धरिस्तदा
प्रसन्नो भूद्धरिस्तदा
मुक्तिं दासीं ददौ तुभ्यं
मुक्तिं दासीं ददौ तुभ्यं
ज्ञानवैराग्यकाविमौ
ज्ञानवैराग्यकाविमौ
ज्ञानवैराग्यकाविमौ।
ज्ञानवैराग्यकाविमौ।
हो, अब यसलाई यसरी बुझौँ। अङ्गीकृतं त्वया तत् वै प्रसन्नः अभूत हरि तदा मुक्तिं दासीं ददौ तुभ्यं ज्ञान वैराग्यकौ इमौ। यहाँ वैराग्यौ मात्रै भएछ, वैराग्यकौ इमौ। यसको अर्थ के त भने यो पनि सजिलो छ। अहिलेसम्म पढिएका श्लोकहरू प्राय सबै सजिलै सजिला छन्। यसको अब अन्वयमा हामी जान्छौँ। त्वया तत् अङ्गीकृतम एउटा, त्वया तत् अङ्गीकृतम तदा हरि वै प्रसन्न अभूत दुईटा, तुभ्यं मुक्तिं दासीं इमौ ज्ञान वैराग्यकौ ददौ तिनटा। तीनवटा वाक्यहरू यहाँ छन्। त्वया माने तत् अङ्गीकृतम, त्यो आदेशलाई स्वीकार गर्यौ। के आदेश थियो? मद्भक्तान पोषयेति च, मेरो भक्तहरूलाई पोषण गर भन्ने आदेशलाई स्वीकार गर्यौ। एउटा वाक्य भयो। तदा माने त्यो बेलामा, तदा माने त्यसपछि, हरि वै प्रसन्न अभूत, तिमीले स्वीकार गरेपछि यसबाट हरि वै प्रसन्न, अब हरि भगवान अत्यन्त प्रसन्न हुनुभयो। अनि प्रसन्न भएर के गर्नुभयो त भन्दा तुभ्यम तिमीलाई मुक्तिम दासीम इमौ ज्ञान वैराग्यकौ ददौ, मुक्तिलाई दासी बनाएर दासीको रूपमा र इमौ ज्ञान वैराग्यकौ यी ज्ञान र वैराग्यलाई चाहिँ पुत्रको रूपमा ददौ माने दिनुभयो। मतलब भक्तिको दासी को त मुक्ति अनि ज्ञान र वैराग्य चाहिँ उनका पुत्र। पहिला मुक्ति चाहिँ कसरी पाइन्थ्यो भन्दा सुरुमा हामीले पढ्यौँ नि, के अरे सुरुमा हामीले अघि पढाएको थियौँ नि, के भन्नुभएको थियो अरे श्लोक? सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ भनेर चार श्लोकमा पढाएको थियौँ। चौथो नम्बरमा ज्ञान र वैराग्यलाई चाहिँ, ज्ञान र वैराग्य सत्य आदि युगमा चाहिँ मुक्तिका साधक थिए। अब भक्ति महारानीलाई भगवानले आफ्नो श्री सतरूपबाट उहाँले प्रकट गर्नुभयो र उनलाई यति अधिकार दिनुभयो कि ज्ञान र वैराग्यलाई छोरोको रूपमा यानि भक्तिको आज्ञा मान्नु पर्यो, अनि मुक्ति जुन ज्ञान वैराग्यबाट मुक्ति पाउने हो त्यो मुक्ति चाहिँ भक्तिको दासीको रूपमा यसरी प्रदान गर्नुभयो। बुझियो कि बुझिएन खै? त्वया तत् अङ्गीकृतम एउटा, तदा हरि वै प्रसन्न अभूत दुईटा, तुभ्यम मुक्तिम दासीम इमौ ज्ञान वैराग्यकौ ददौ, यो तिनटा। यो तरिकाले हामीले अर्थ लगाउनु पर्दछ। अब हामी अर्कोतिर जाउँ। पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्त विपोषाय
भूमौ भक्तविपोषाय
छायारूपं त्वया कृतम्।
छायारूपं त्वया कृतम्।
तो यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्त विपोषाय छायारूपं त्वया कृतम्। अर्थात् त्वं वैकुण्ठे स्वेन रूपेण पोषणं करोषि। भक्तिको यहाँ दुईटा स्वरूपको बारेमा चर्चा गर्नुभयो। एउटा स्वरूप, दुईटा स्वरूपको बारेमा चर्चा गर्नुभयो। त्वं माने तिमीले, वैकुण्ठे माने वैकुण्ठमा, वैकुण्ठे माने वैकुण्ठमा, स्वेन रूपेण पोषणं करोसि, आफ्नो यथार्थ रूपले वास्तविक रूपले भक्तहरूको पोषण गर्दछौ। वैकुण्ठमा पनि भक्तहरूलाई भक्तिले पोषण गर्दछिन्, सेवा गर्दछिन्, रक्षा गर्दछौ। अनि एउटा भयो। अनि च तथा त्यसै गरेर भूमौ भक्त विपोषाय त्वया छाया रूपम कृतम। भूमौ माने यो धरतीमा, भक्त विपोषाय पृथ्वीका भक्तहरूको पालनको लागि, विपोषण गर्नको लागि, त्वया माने तिमीले छाया रूपम कृतम, छाया रूप अर्को धारण गरेकी छौ। र अहिले जुन तिमीले देखाएकी स्वरूप छ यो छाया रूप हो भन्न खोज्नु भएको नारदजीले। भक्ति महारानीलाई सद्रूपले भगवानले सिर्जना गर्नुभयो। भक्तिले भगवानलाई छोड्न चाहिनन्, छोड्न नचाहेपछि उहाँले दुईटा स्वरूप बनाउनु भयो। एउटा मुख्य स्वरूपले भगवानको र भगवानका भक्तहरूको सेवा गर्नुहुन्छ र अर्को छाया रूपले चाहिँ यो धरतीमा भक्तहरूको पालन पोषण गर्नुहुन्छ। यो श्लोकको अर्थ त्यही हो। त्वं वैकुण्ठे स्वेन रूपेण पोषणं करोसि, एउटा अर्थ तपाईले वैकुण्ठमा आफ्नो स्वयं यथार्थ रूपले सेवा गर्दै हुनुहुन्छ, यो एउटा भयो अर्थ। अनि च भने त्यसै गरी भूमो भक्त विपोषाय, धरतीका भक्तहरूलाई पालन पोषण गर्नको लागि त्वया छाया रूपम कृतम, तिमीले चाहिँ यो छाया रूप बनाए धारण गरेकी छेउ भनेर यो श्लोकले हामीलाई भन्दछ। मलाई लाग्छ बुझ्नुभयो होला, सजिलै छ। हामीले अहिले यहाँ पढ्ने बेलामा एउटा त हामीले श्लोक उच्चारण पनि गरिरहेछौँ, अर्को पदच्छेद गरेर लगेका छौँ। वृन्दावन गुरुहरूले दिनको लगभग एक अध्याय अथवा त्यस्तै श्लोक कति लामो छोटो अनुसारले उहाँहरूले केही गर्नुहुन्न थियो। उहाँहरूले चाहिँ अब त्यहाँ व्याकरण नपढेका प्रायः पढ्नै जाँदैन थिए, अनि अलिअलि श्लोक उच्चारण नगरेका पनि जाँदै जाँदैन थिए। अनि सर ल माथिको श्लोक पढ्यो अब दोस्रो भनेर सर उहाँले लिएर जानुहुन्थ्यो। त्यो हुनाले अहिले हजुरहरूलाई चाहिँ मैले अभ्यास गराइरहेको छु। यो हजुरहरूले आफै उच्चारण गर्न जान्ने भएपछि मैले श्लोकहरू भनिरहनु पर्दैन, तर उच्चारण गर्न जान्नुभएको छ कि छैन भन्ने चाहिँ थाहा नपाइकन लैजानु पनि भएन। अस्तु, अब हामी 9 श्लोकमा जाउँ। मुक्तिं ज्ञान विरक्तिं च
मुक्तिं ज्ञानं
मुक्तिं ज्ञानं विरक्तिं च
सह कृत्वा गता भुवि
सह कृत्वा गता भुवि
कृतादि द्वापरस्यान्तं
कृत्वा परशान्तं
महानन्देन संस्थिता।
महानन्देन संस्थिता।
महानन्देन संस्थिता।
महानन्देन संस्थिता।
यसलाई अब सन्धि विच्छेद मुक्तिम ज्ञानम विरक्तिम च सहकृत्वा गता भुवि कृत आदि द्वापरस्य अन्तम महत् आनन्देन संस्थिता।
के भूलोक पृथ्वीमा।
महत् आनन्देन संस्थिता। अब यसलाई हामीले अन्वयमा यसरी जाउँ। भुवि मुक्तिम ज्ञानम च विरक्तिम सह कृत्वा गता। एउटा भुवि मुक्तिम ज्ञानम च विरक्तिम, यो चलाई विरक्तिमको पछाडि राख्दा हुन्छ, यहाँ अलि सुहाएन, अलि त्यति सङ्गत भएन। यो टाइप गर्न दिएको के के गर्छन् के के गर्छन्, यो दिनभरि टाइपै गर्दा टाइम जान्छ। पढ्नेवालाको चाहिँ यसो कहिलेकाहीँ मात्र परीक्षा हुन्छ र यो पढाउनेवालाको चाहिँ दैनिकै परीक्षा हुन्छ अरे क्या, त्यो हुनाले यो तयारी त गर्नै पर्यो। अस्तु, अनि भुवि मुक्तिम ज्ञानम विरक्तिम च सह कृत्वा गताकृत, गता गनै गतासम्म मात्रै। भुवि माने पृथ्वीमा, मुक्तिम माने मुक्ति, ज्ञानम माने ज्ञान, विरक्तिम च माने वैराग्यलाई पनि, सह कृत्वा माने साथमा लिएर, गता माने आएकी हौ। यहाँ हेर्नु है, यहाँ चाहिँ कहिलेकाहीँ यो संस्कृत नपढ्दाखेरि रामपालेको जस्तो गडबड हुन्छ क्या। त्यो संस्कृतको ज्ञान हुनु आवश्यक नै। रामपालेको गडबड यहाँ हेर्नु है, गताको अर्थ हुन्छ गएकी, गयो होइन, निर्गतः माने गयो, गत माने जानु, गता माने गएकी भन्ने बुझिन्छ। सिधा अर्थ त्यही हो, त्यसको अरू केही दायाँ बायाँ नै होइन। गता माने गयो, गयो अथवा गइन् भन्ने हुन्छ। अब यहाँ अर्थ के लेखा छ भनेदेखि आएकी हौ भनेर लेखा छ। रामपालले उसमा गीतामा यो श्रीमद् भगवद् गीताको सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, व्रजको अर्थ जानु नै हुन्छ क्या, अर्थ चाहिँ व्रजगतौ धातुबाट हुन्छ, व्रजको अर्थ जानु हुन्छ। अब उसले त्यो व्रजको अर्थ जानुलाई हेरेर के अर्थ लाउँछ त भने सबै धर्म छोडेर मामेकम शरणम व्रज, के अरे कालको शरणमा, के अरे
फल परमात्माको शरणमा जा भनेर भनेको छ भन्छ क्या त्यहाँ। उसले मामेकम चाहिँ पढ्दैन, शरणम व्रजको अर्थमा चाहिँ बढी मात्रामा ध्यान दिन्छ। त्यही हुनाले कुनै पनि यहाँ वास्तविक बुझ्नुपर्ने के हो भने गत माने यो इणगत धातुबाट यो गति गति जुन धातु हुन्छ, गत्यर्थक जति पनि गति भन्ने शब्दको यो गम गत धातु गच्छति गच्छतबाट यो गत भन्दछ। त्यो गतको अर्थ जहाँ पनि गति लेखिन्छ नि, गति माने हिँड्नु मात्रै होइन, गति माने चलायमान हुनु भनेर बुझिन्छ। गति माने चलायमान हुनु, त्यो चलायमान चाहिँ जान पनि सक्छ, उठ्न पनि सक्छ, उड्न पनि सक्छ, जे पनि हुन सक्छ। त्यो हुनाले यहाँ पनि गताको अर्थ यहाँ के प्रसङ्गवश माने भुवि माने पृथ्वीमा गएकी हौ भनेर भनौँ भनेदेखि पृथ्वीमा उभिएर सुनाइरहनु भएको छ होइन, पृथ्वीमा नै उभिएर सुनाइरहनु भएको छ। त्यही हुनाले यहाँ चाहिँ हजुरले के बुझिस्योस् भनेदेखि यहाँ गताको अर्थ आएकी हौ भनेर बुझ्दा फरक पर्दैन। एउटा अर्थ भयो भुवि मुक्तिम ज्ञानम विरक्तिम च सहकृत्वा गता। पृथ्वीमा मुक्ति ज्ञान वैराग्यलाई पनि साथमा लिएर आएकी हौ। कृत आदि द्वापरस्य अन्तम महत आनन्देन संस्थिता आएकी हौ। वास्तवमा कृत आदि द्वापरस्य अन्तम सत्य त्रेता द्वापरको अन्तिम सम्ममा महत आनन्देन संस्थिता आएकी चाहिँ फेरि कलियुगमा मात्रै होइन, सत्ययुगमै आएकी रहेछिन्। यही श्लोकबाट थाहा हुन्छ। तर सत्ययुगदेखि सत्य त्रेता द्वापरको अन्तिमसम्म चाहिँ तिमी महत आनन्देन संस्थिता, बडो आनन्दपूर्वक रहेकी थियौ, रहेकी यसलाई थियौ नै गर्दा संस्थिता गर्दा अझै बुझिन्छ, रहेकी थियौ। यहाँसम्म त बुझ्नुभयो होला। अब कलौ, अब कलियुग आएपछि के भयो त? म एकचोटि भन्छु, हजुरले भन्नु होला, म्युट खोल्नु होला। कलौ मुक्ति क्षयं प्राप्ता
कलौ मुक्तिक्षयं प्राप्ता
पाखण्डामय पीडिता
पाखण्डामय पीडिता
त्वदाज्ञया गता शीघ्रं
त्वदाज्ञया गता शीघ्रं
वैकुण्ठं पुनरेव सा।
वैकुण्ठं पुनरेव सा।
कलौ मुक्ति क्षयं प्राप्ता पाखण्ड आमय पीडिता त्वत् कलौ मुक्ति क्षयं प्राप्ता। मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सुन्नेछ गुरु।
ल मैले क्लास लगेँ है त अगाडि।
सुनिरहेको
कलौ मुक्ति क्षयं प्राप्ता पाखण्डामय पीडिता त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा।
हस् गुरुदेव।
यसको अर्थ के भने कलौ पाखण्ड आमय पीडिता मुक्ति अयं प्राप्ता। कलौ पाखण्डामय पीडिता मुक्ति क्षयं प्राप्ता त्वत् आज्ञया सा पुनः शीघ्रम एव वैकुण्ठं गता। यसरी यो अर्थ गरिएको छ। अनि अब मुक्तिलाई दासी बनाएर त पठाइया थियो हैन, मुक्तिलाई दासी बनाएर त पठाइया थियो, तर मुक्तिलाई दासी बनाएर पठाउँदाखेरि अब के भयो त भन्दा कलियुग सत्यत्रेता द्वापरमा चाहिँ आनन्दले भक्ति ज्ञान वैराग्य मुक्ति सबै खुसी खुसीसँग बसिरहेका थिए। तर कलौ माने कलियुग लागिसकेपछि चाहिँ पाखण्ड आमय पीडिता, आमय भनेको रोग हुन्छ, आमय माने रोग, पाखण्ड रूपी रोगले पीडिता मुक्ति, पीडित भएकी मुक्ति अयम के अरे क्षयम प्राप्ता, मानव उनी नष्ट हुँदै गइन्, उनी दुब्लाउँदै गइन्। किनकि कलियुगमा कसलाई चाहिएछ मुक्ति, आवश्यक नै परेन। अनि मुक्ति एकदम दबिँदै गइन्, उनलाई गाह्रो हुँदै गयो। खिने क्षय भनेको क्षय रोगको अर्थ हुन्छ सुक्दै जानु, क्षय माने नाश, नाश हुने रोग, जिउ सुक्दै जानु, दुब्लाउँदै जानु, नष्ट हुँदै जानु, त्यसलाई क्षय रोग भनिन्छ। मानव क्षय रोगलाई प्राप्त भएकी थिइन्, अर्थात् उनी नष्ट हुँदै गइन्। अनि त्यस पछाडि भक्ति महारानीसँग सोधिन् उनले, म के गरौँ भनेर। यो चाहिँ आफैले मिलाएर भन्नुपर्छ। त्वत् आज्ञया, तिम्रो आज्ञा लिएर सा मुक्ति, त्यो मुक्ति चाहिँ पुनः शीघ्रम एव वैकुण्ठम गता, उनी शीघ्र नै वैकुण्ठमा गइन्। नभएदेखि सत्य त्रेता द्वापर युगमा त मुक्ति त यही जीवनमै सजिलैसँग प्राप्त गर्न सकिने रहेछ, तर कलियुग लागेपछि मुक्ति चाहिँ वैकुण्ठमा गएकी हुनाले यो शरीर छुटेर मात्रै मुक्ति मूल्य मिल्ने जस्तो लक्षण देखियो। शरीरको साथमा मुक्ति, मुक्ति एउटा शरीरको साथमा हुन्छ हैन, एउटा शरीरको साथमा हुन्छ, एउटा शरीर रहित मुक्ति हुन्छ। मुक्ति चार पाँच प्रकारको भनिएको छ, सालोक्य, साष्टि, सामिप्य, सारूप्य, एकत्व हैन, यो भनिन्छ, सायुज्य, यी मुक्तिहरू भनिन्छ। यी चार पाँच प्रकारको मुक्तिहरूमा चाहिँ जुन एकत्व मुक्ति छ नि, यो एकत्व मुक्ति भनेको चाहिँ छुट्टै मुक्ति हो। यो चाहिँ शरीर रहेर पनि शरीर नरहेर पनि। अरू मुक्ति भनेको चाहिँ शरीर छुटेर अर्को शरीर धारण गरेर तत्तत् लोकमा जानु मुक्ति हो, बुझिरहनु होला है। अरू मुक्ति भनेको चाहिँ यो शरीर छोडेर अर्को शरीर धारण गरेर ती लोकहरूमा जानु मुक्ति हो। जस्तो शिवलोकमा शिव भक्तहरू जान्छन् भने उनीहरू आफैले मुक्त भएको ठान्छन्, मुक्त भएको ठानिन्छ। विष्णु लोकमा जान्छन्, विष्णु भएका मुक्त भएको ठानिन्छन्। मुक्तिको प्राय जसो अनि देवीका भक्तहरूको पनि त्यही नै हो, गणेशको भक्तहरूको पनि त्यही नै हो, सूर्यको पनि त्यही नै हो। आफआफ्नो इष्ट देवताको लोकमा गएर बस्नु, दिव्य शरीर धारण गरेर बस्नुलाई मुक्ति भनिन्छ। अब त्यो मुक्ति भयो। एउटा मुक्ति चाहिँ के हुन्छ भनेदेखि शरीर धारण गर्दैन, त्यसले शरीर धारण गर्दैन। म ब्रह्म हुँ, म ईश्वर हुँ, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, सर्वम खलु इदम ब्रह्म, नेह नानास्ति किञ्चन। मै नै हुँ, मबाट मत्त प्रकृति पुरुषात्मकम जगत, मबाट नै यो सारा जगतको सृष्टि हुन्छ। यसलाई एकत्व मुक्ति भनिन्छ। एकत्व माने परमात्मा, अघि ब्रह्म सायुज्य कारिणी भन्यौँ। एकत्व भने परमात्मा भन्दा अतिरिक्त आफूलाई बोध हुँदै हुँदैन, म पनि मै नै परमात्मा हुँ भन्ने जुन बोध हो, यो एकत्व मुक्ति हो। त यहाँ चाहिँ हामी शरीर धारण गर्ने भएको कारणले गर्दा हामी त जुन लोकमा गए पनि शरीर लिएर जान्छौँ। यो शरीर जाँदैन, अर्को शरीर जान्छ। हाम्रो शरीरभित्र रहेको सूक्ष्म शरीर हुन्छ, हो त्यो सूक्ष्म शरीर हामीसँग जान्छ। त्यो हुनाले त्यो सूक्ष्म शरीरले नै नरक जान्छ, सूक्ष्म शरीर नै दिव्य शरीर धारण गरेर स्वर्ग जान्छ अथवा भगवानको धाममा जान्छ। त यहाँ यसरी बुझौँ, मैले कथै सुनाएँ हजुरहरूलाई। कलौ पाखण्ड आमय पीडिता मुक्ति अयम प्राप्ता। कलियुग रूपी पाखण्डको रोगले पीडित भएको मुक्ति चाहिँ क्षयम प्राप्ता, क्षय प्राप्त भइन्, नष्ट हुँदै गइन्। अनि त्वत् आज्ञा, तिम्रो आज्ञाले सा पुनः शीघ्रम एव वैकुण्ठम गता, उनी फेरि तिम्रो आज्ञाले वैकुण्ठम गता भने वैकुण्ठतिर लागिन्। तिमीमा त्यति सामर्थ्य छ भक्ति भनेर भन्न खोज्नु भएको। अनि मुक्ति उतातिर लागिसकेपछि फेरि आउँछिन् कि आउँदिनन् त भन्दा त्यही कुरालाई भन्दै हुनुहुन्छ। स्मृता त्वयापि चात्रैव
स्मृता त्वयापि चात्रैव।
स्मृता त्वयापि चात्रैव।
स्मृता त्वयापि चात्रैव।
मुक्तिरायाति याति च।
मुक्तिरायाति याति च।
पुत्रीकृत्य त्वयेमौ च।
पुत्रीकृत्य त्वयेमौ च।
पार्श्वे स्वस्यैव रक्षितौ।
पार्श्वे स्वस्यैव रक्षितौ।
यसको सन्धि विच्छेद स्मृता त्वया अपि च अत्र एव मुक्ति आयाति याति च पुत्रीकृत्य त्वया इमौ च पार्श्वे स्वस्य एव रक्षितौ। यसले के भन्न खोजेको भनेदेखि यसले भन्न खोजेको त च त्वया स्मृता मुक्ति आउँछिन् कि आउँदिनन् त भन्दा त्वया स्मृता मुक्ति अपि अत्र एव आयाति। एउटा त्वया स्मृता मुक्ति अपि अत्र एव आयाति च याति। अनि यो च चाहिँ कतिपय वाक्य पुरा गर्न भनेर बुझ्नु। इमौ पुत्रीकृत्य त्वया स्वस्य एव पार्श्वे रक्षितौ। यो मुक्ति चाहिँ स्वर्ग गइन् वैकुण्ठ, तर त्वया स्मृता मुक्ति अपि अत्र एव आयाति। त्वया माने तिमीले, स्मृता माने सम्झिन साथ, मुक्ति पनि अत्र माने यो भूलोकमा, यो धरतीमा, एव माने निश्चय नै, आयाति माने आउँछिन्। मतलब बोलाएको खण्डमा, सम्झेको खण्डमा मुक्ति आउँछिन्। यानि भक्ति हामीसँग छ भने मुक्तिको अनुभव पनि हुन्छ, यो तात्पर्य हो। र च याति जान्छ। कहिलेकाहीँ हामी भक्तिमा लीन भएको बेलामा सारा जगतबाट हामी अतिरिक्त छौँ, मुक्त छौँ भन्ने आभास पनि हुन्छ। एकछिन त हुन्छ नै हुन्छ, अनि फेरि मुक्ति चिप्लिन्छन्, हराउँछिन्। त्यो हामीलाई जुन बेला पनि त्यो अनुभव हुँदैन। अनि फेरि भक्तिको चाहिँ हामीलाई भगवानको सम्झना, भक्ति के त भने भगवानसँग अलग नहुनुको नाम, भगवानदेखि विभक्त नहुनुको नाम भक्ति हो। भक्तिको छोटो अर्थ के त भन्दा भगवानसँग विभक्त नहुनु। विभक्त माने विभाग नहुनु, विभाग नहुनु माने नटुक्रिनु, नछुट्टिनु, यसलाई भक्ति भनिन्छ। त भक्ति त सधैँ रहन्छन्, तर मुक्ति चाहिँ किस्ताबन्दीमा सम्झिँदा आउँछिन् अनि फेरि जान्छन्। अनि इमौ पुत्रीकृत्य त्वया स्वस्य एव पार्श्वे रक्षितौ। इमौ माने यो दुईटा ज्ञान र वैराग्यलाई चाहिँ पुत्रीकृत्य माने छोरा सन्तान बनाएर त्वया तिमीले चाहिँ आफ्नो नजिक नै, पार्श्व माने नजिक नै, रक्षितौ स्वस्य। यसलाई पार्श्वे एव भनेर राखौँ, यतापट्टि अलिकति अर्थ लाउन ठिक हुन्छ, यो माथिको हटाइदिएँ। स्वस्य पार्श्वे एव रक्षितौ माने आफ्नो नजिकमा तिमीले राख्ने गरेकी छेउ भनेर यो कुरा सुनाउनु भयो। अब एउटा श्लोक लिउँ, 12वटा श्लोकसम्म लैजाउँ आजलाई, अनि विसर्जन गरौँला। म एकचोटि भन्छु है त। उपेक्षात कलौ मन्दौ
उपेक्षातः कलौ मन्दौ
वृद्धौ जातौ सुतौ तव।
वृद्धौ जातौ सुतौ तव।
वृद्धौ जातौ सुतौ तव।
वृद्धौ जातौ सुतौ तव।
तथापि चिन्तां मुञ्चत्व।
तथापि चिन्तां मुञ्चत्व।
तथापि चिन्तां मुञ्चत्व।
तथापि चिन्तां मुञ्चत्वं
मुपायं चिन्तयाम्यहम्।
मुपायं चिन्तयाम्यहम्।
यहाँ श्लोकले सन्धि विच्छेद तल हेरिहाल्नुभयो, शुद्ध शुद्ध शब्दहरू त्यहाँ राखेको छँदैछ।
पेशात् मन्दो वृद्धो जातो सुतौ
सुतौ तव तथापि चिन्तां मुञ्चत्वम् उपायं चिन्तयामि अहम्। यो पनि सजिलो श्लोक छ, खासै भारी छैन। कलौ उपेक्षातः तव सुतौ मन्दौ वृद्धौ जातौ, एउटा वाक्य यहाँ लिने। कलौ उपेक्षातः तव सुतौ मन्दौ वृद्धौ जातौ तथापि त्वं चिन्तां मुञ्च, यो दुईटा भयो। त्वं चिन्तां मुञ्च, तिमीले यो चिन्तालाई छोडिदेऊ, मुञ्च, दुईटा भयो। अहम उपायम चिन्तयामि, कति सजिलो छ, यति भन्दा पनि हजुरहरूले सायद बुझिसक्नुभयो होला। कलौ उपेक्षातः तव सुतौ मन्दौ वृद्धौ जातौ, यो कलियुगमा उपेक्षातः, उपेक्षा माने सबैले उपेक्षा गरेको कारणले तव सुतौ मन्दौ वृद्धौ जातौ, तिम्रा दुईटा छोराहरू मन्दौ माने आलसी अथवा कमजोर, वृद्धौ
भन्दै गर्दैन भाइ, अझ थाहै पाइनँ।
मन्दौ वृद्धौ जातौ माने मन्दौ माने आलसी र वृद्ध जातौ माने भएका छन्। त्यो यहाँ सुस्त कमजोर लेखा छ, मन्द माने अल्छी हुन्छ, आलसी हुन्छ, सुस्त हुन्छ, यो भयो एउटा अर्थ। तथापि तैपनि त्वं चिन्ता मुञ्च, तिमीले चिन्ता छोडिदेऊ। किन भन्दा अहम उपायम चिन्तयामि, म यसको बारेमा उपाय सोचिरहेको छु भनेर नारदजीले भन्नुभयो। ल अहिलेसम्म हजुरहरूलाई यो कति श्लोक भयो, 12वटा श्लोक भयो। यो 12वटा श्लोकमा केही नबुझेका कुराहरू केही छन् भनेदेखि हजुरहरूले भन्न सक्नुहुन्छ है। र हजुरहरूलाई पढाएको बुझिरहनु भएको छ कि छैन? अब अगाडिको भएको भएदेखि एक एकजनालाई यसो हेर्दै बोलाउँदै सोध्दै गर्नुहुन्थ्यो। अब यहाँ अनलाइनमा पूर्व पश्चिम उत्तर दक्षिण मुस्किलै छ। ल हजुरहरूले केही नबुझिएको छ, केही नजानिएको छ भनेदेखि भन्नुहोस् है। र यसरी पढाउँदा अझै हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ भने पनि भन्नुहोला है। अनि हामी प्रार्थनातिर जान्छौँ। छ केही छैन? अनि के अरे हाम्रो हरिप्रसाद सिलवालज्यू के छ, हजुरले बुझिरहनु भएको छ?
बुझिरहेको छु गुरु।
अनि केही बुझिएन भने भन्नु है, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। अनि हाम्रो शान्ता नानीले कतिको बुझिरहनु भएको छ?
हस् हजुर, हस्।
गुरु अलिअलि बुझिरहेको छु।
अलिअलि। म अब यसो एक दिन चाहिँ क्लासमा पढाउनु भन्दा पनि दुई चारवटा श्लोक पढाएर अनि अगाडिका केही केही कुराहरू सोध्नु पर्ला जस्तो चाहिँ मलाई लागिरहेछ। ल त्यसपछि अब यो लैजाउँ। अनि मैले एउटा अर्को श्रीमद् भगवद् गीताको पनि क्लास राख्नु पर्ला कि भन्ने चाहिँ हृदयले धकाल्न लागेछ। पहिला पहिला कतिले भन्नुहुन्थ्यो गुरु तपाईँले पढाइदिनु भन्नुहुन्थ्यो, आफूलाई पटक्कै मन नलाग्ने। योचोटि खोइ प्रकाशजीले के मन्त्र पढ्नुभयो थाहा भएन। अनि योचोटि चाहिँ लौ त भनेर, किनकि यो लामो टाइमको हो, कर्मकाण्ड आदि ज्योतिष भएको भएदेखि 2-4 महिना 6 महिना आदि हुन्थ्यो। अब यो अलिकति लामै कोर्स जान्छ, यसमा चाहिँ धैर्यता चाहिन्छ है।
हामीले धैर्यता नभइकन चाहिँ यो काम लाग्दैन, नभए बिर्सिन्छ। आनन्दले पढ्ने के छ र, मरिलानु के छ र, बुझ्दै गयौँ भने कमसेकम हामीले अहिले त पढ्दै जाँदाखेरि कतिपय कुराहरू हामीले नसुनेका कुराहरू, कथा कतिवटा सुनियो होला, कहिल्यै नसुनेका कुराहरू पनि यहाँ हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। एक एकवटा केलाएर पढ्न पाउनु भनेको धेरै ठुलो सौभाग्य कुरा हो। प्रायःजसो नेपालमा भागवतको क्लास प्रत्यक्षहरू छन्, अनलाइन क्लासहरू मैले खासै त्यस्तो देखेको त छैन। अब कोही भगवान्ले यतैतिर जिम्मा लगाइदिनु भयो, अहिले अरू कोही कोहीले सुरु गर्न लागेको हो कि भनेर यसो कता कता चासो चुस्सो देखाएको थिएँ। यो 2-4 दिन पढेर जानिँदैन पनि, जति पढियो त्यति पनि धेरै बुझिन्छ, यो पनि नराम्रो होइन। जस्तै एक अध्यायको विषयमा अब हजुरहरूलाई कसैले झुक्क्याउनु पनि सक्दैन, आनन्दले शङ्का लागिहाल्छ हजुरलाई, कसैले बिगाऱ्यो भने कि थाहा पाइहाल्नुहुन्छ। यहाँ त एकजना कथावाचक हुनुहुन्छ, अस्ति न एकादश स्कन्धको प्रवचन गरे, हे भगवान त्यो 2-4वटा श्लोकको अर्थहरू त के भन्नु र, त्यसमा पनि फेरि मिडियाबाजी गर्नु परेछ, गल्ती बोलिरहेछ तर ओहो चम्किकन भनिरहनु भएको थियो, प्रसिद्ध नै हुनुहुन चाहिँ, तर बिचरा आफ्नै बेइज्जती भइरहेछ भन्ने कुरा थाहा हुँदैन। अब हजुरहरू त सबै विज्ञ हुँदै जानुभएको छ। ल धेरै खुसी लागेको छ। ल अब हामीहरू
बुझिँदैछ अलिअलि गुरुदेव,
हजुर
बुझिँदैछ अलिअलि भर्खर।
यो मलाई जहाँसम्म लाग्छ 5 अध्याय जति हजुरहरूले यो पढ्दै गइसकेपछि यो पक्कै पनि हजुरहरूले बुझ्नुहुन्छ। यो 6 अध्याय छ, यति बुझिसकेपछि हजुरले वास्तवमा नै यो प्रसङ्गहरूलाई राम्रोसँग बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। पछाडिको कथाहरू जति पनि छन्, कथा भन्नुभन्दा पनि कथा श्रीमद् भागवतका जति पनि प्रसङ्गहरू छन् ती सबै प्रसङ्गहरू हजुरले राम्रोसँग बुझ्नुहुन्छ। ल प्रार्थना गरौँ है त।
हस् गुरु।
यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत्
मात्राहीनं च यद् भवेत्
तत्सर्वं क्षम्यतां देव।
सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वरः।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे
कृष्ण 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 हरे हरे।
ल त सबैलाई नारायण शुभरात्रि। धेरै धेरै धन्यवाद।
शुभरात्रि, मंगल।